प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणबारे छलफल गर्न संसदीय समितिको बैठक आह्वान। आइतबार बिहान 11 बजे बैठक बस्ने। भ्रमणमा बीआरआईसँगै यसअघिका सहमति कार्यान्वयनमा जोड दिइने। सहकारी प्रकरणमा आज पनि रवि लामिछानेको बयान जारी। सरकारी वकिल कार्यालयमा सहकारी ठगी र सङ्गठित अपराध कसुरमा तेस्रो दिनको बयान केन्द्रित। नारायणगढ बुटौल सडक विस्तारमा लापरवाही भएको भन्दै प्रधानमन्त्री ओलीलाई प्रभावित 3 जिल्लाका जनप्रतिनिधिको ध्यानाकर्षण। रोकिएको काम मङ्सिरभित्र सुरु नगरी ठेक्का तोड्नुपर्ने प्रधानमन्त्रीको धारणा। 4 वर्षमा सक्नुपर्ने काम 6 वर्षमा 52% सम्पन्न, हालसम्म 44% भुक्तानी। धितोपत्र बोर्ड अध्यक्ष नियुक्तिका लागि 3 आवेदकलाई अन्तर्वार्तामा बोलाइयो। छनौट सूचीमा परेका नवराज अधिकारी, चिरञ्जीवी चापागाई र कृष्णबहादुर कार्कीको मङ्सिर 9 गते बिहान 8 बजे अन्तर्वार्ता हुने। मङ्सिर 12 गते भित्र बक्यौता तिर्न विद्युत प्राधिकरणको आग्रह। डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिएका उपभोक्तालाई 15 दिने अल्टिमेटम, भुक्तानी नभएमा नियमानुसार कारवाही गर्ने चेतावनी। काठमाडौँ उपत्यका र चितवनको भरतपुरको वायु अस्वस्थकर, रातिसम्म अस्वस्थकर नै रहने अनुमान। एक्युआई 150 भन्दा माथि पुग्यो।